त्यही साथीहरू, आज चाहिँ म पिकमा जाँदैछु यहाँ। अनि हामी यसरी पर्खेर बसिरहेछौँ गाडी।
आज अब हिँडेपछि रातिसम्म हिँड्नुपर्छ भरे कति।
हाम्रो एउटा गाडी चाहिँ मिस भएर
भाडा दर चाहिँ एकदम धेर उठायो भने त्यसलाई चाहिँ
गइसक्यो। अब अर्को नेक्स्ट गाडी चाहिँ हामीले कुर्नुपर्ने हुन्छ। अब चाहिँ ठ्याक्कै कतिमा 12 मिनट पछाडि आउँदो रहेछ। यो हो 15 नम्बर the pick. यो चाहिँ 12 मिनट पछाडि आउने। अहिले चाहिँ फाइनली हाम्रो गाडी आइपुगेको छ, पिक जाने गाडी। हामी गाडीमा पनि चढिसकेका छौँ। अनि चट्ट हामी दुईजना चाहिँ यहाँ एकै ठाउँ बसिरहेछौँ होइन।
चट्ट लाएर
गाडीले यसरी हल्लाउँछ अनि ल्याच्याक ल्याच्याक बनाउँछ। कोही साथीहरू अगाडि बसेको छन्, कोही पछाडि बसेको छन्, अनि हामी दुईजना यहाँ। आज चाहिँ हामी निकै बिहानदेखि नै घुम्न निस्किएको, घुमेको घुमेकै छौँ। आज
बर्थडे आयो।
बुढीको छुट्टी अनि नातिको ह्याप्पी बर्थडे गर्दा आज निकै नै हाम्रो पेट चाहिँ फुलिएको अवस्था छ। अब के हो, निन्द्रा लाग्यो? सुत्नु त हुँदैन नि, अब घुम्न हिँडेको मान्छे कहाँ सुत्नु? अब हामी जाँदैछौँ अन the way पिकमा। अब कति मिनट लाग्छ पिक पुग्नु?
अब 6-7 मिनट लाग्छ होला।
6-7 मिनट, 8 मिनट, मेबी 10 मिनट। अब पिक चाहिँ यता मोडिन्छ है त, यता जान्छ पिक। निन्द्रा निन्द्रा लाग्दै गएको अवस्था के छ अहिले। आज राति अलिक निन्द्रा लागेन, त्यही भएर सुताइ कम भयो। 2 घन्टा मात्रै सुतेको, मात्र 2 घन्टा। यी हामी यहाँ हिँडेर आउने यहाँ हो, वानचाई ग्याप रोड। त्यो टर्निङ पुर्याउँदैन के हो साथीले? सँगैको साथीलाई निन्द्रा लागेको देख्न सक्नुहुन्छ है। उहाँ अहिले सपना देख्दै हुनुहुन्छ, अहिले कहाँ पुग्यो होला जस्तो लागिरह्यो होला उहाँलाई। City, Wan Chai city central.
यो डबल टिकरमा कोक्रो जस्तो हल्लाएको जस्तो लाग्छ कि निन्द्रा लाग्छ।
कोक्रै हो।
कोक्रो जस्तो हल्ला।
यो ठुलो कोक्रो हो, सानो कोक्रो चाहिँ बच्चालाई हल्लाउने, यो ठुलो कोक्रो हो। यस्तो निन्द्राले हेर्नु न आँखा, निन्द्राले आँखा एकदम लट्टिरहेको अवस्था छ अहिले। गाडीले हल्लाएपछि त निन्द्रा लाग्ने भइगयो नि। के पो भन्छ त्यो ठाउँ, यतापट्टि ठाउँको नामै बिर्सेँ यार मैले। निन्द्रा आयो, निन्द्रा निन्द्रा आयो, निन्द्रा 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 निन्द्रा। कोक्रोले हल्लाएपछि निन्द्रा आयो। पर पर भ्यू यसरी देख्न सक्नुहुन्छ, हेर्नु त दामी। त्यो साइडमा सनसेट हुँदो रहेछ, अनि कस्तो दामी देखिरहेछ। साथीहरू बसेको छ उता, साथीहरूलाई अब यो बस अट्दैन पो रहेछ है दुइटा बस त। ओ my goodness, निकै दुःखले अट्दो रहेछ गाडी यार दुइटा। दुइटा गाडी अट्नु गाह्रो ठाउँमा पो आइपुगेछ त। यसरी त कहाँ हुन्छ त साथी। निकै सानै रहेछ यार रोड, किनभने दुइटा गाडी अट्नु निकै गाह्रो भयो।
यत्रो ठुलो गाडी पनि मुनि देखिरहेछ। हामी निकै हाइट भएको गाडीमा छौँ। ए सानो सानो गाडीहरू तल, हामी चाहिँ यसरी माथि। ल ओ साथी, हामी ओर्लिने यहीँ हो नि त, अनि कहाँ निदाएर बसेको त?
अँ
ल
ए हो त, ल फाइनल्ली पुग्यौँ। ल
ल कस्तो देखिँदो रहेछ त नाति भ्यू
राम्रो देखिँदैछ बा चाहिँ अहिलेसम्म चाहिँ।
अगाडि बसेर?
अब नेक्स्ट स्टेप चाहिँ
अब त हामी पुगिहाल्यो नि,
टप गरेर।
अब हामी पुगिसक्यो। हामी अहिले बसबाट ओर्लिँदैछौँ, ओर्लेर अब कुद्ने हो यसरी।
गाडी बराबर छैन,
ए
कहाँबाट जाने?
नातिनीको टोपी त मेरो यस्तै रहेछ त।
अँ
ल गर, अहिले तातो भयो। ल यस्तो जाडो जाडो रहेछ यहाँ चाहिँ। ल हामी अहिले पिक आइपुग्यौँ, अनि यहाँ चाहिँ जाडो जाडो छ, यस्तो छ। ल
भोटाङ्गेहरू भोट माग्दै रहेछ। रातिको भ्यू चाहिँ राम्रो आउँछ भनेर।
यहाँ राम्रो देखिन्छ,
ऊ त्यो टिकट काटेर माथि जान्छ नि कान्छी।
यताको त फ्री।
यता चाहिँ फ्री हो।
अँ आम्मा के साह्रो भिड आज। आम्मा माथि त मान्छे ठाउँै छैन ल फिक्स। ल मलाई त अल्छी लाग्यो मान्छे देखेर।
उस्तो कान्छीहरू कता गयो?
कहाँ माथि चढ्ने भनेर गयो।
तातो ज्याकेट लाएर गरेछु।
यता यहाँ माथि गएको तपाईँ? यहाँ माथि गएको? राति फोटै राम्रो आउँदैन।
आम्मा उ त्यो झिलिमिली झन् यहाँ
यस्तो छ। कहाँ गयो एकजना मान्छे? झिलिमिली झिलिमिली यस्तो सबै झिलिमिली। ल यसरी घुमिरहेछौँ अहिले हामी। कस्तो लागिरहेछ तपाईँहरूलाई मैले देखाएको भ्यू? सट्ट यो चाहिँ फ्री टावर अरे होइन, पैसा नतिरी चढ्न पाउने टावर। त्यो पल्लो चाहिँ पैसा तिर्नुपर्ने। ग्याप 75 डलर लागिगयो। योभन्दा अलिकति अग्लो रहेछ। त्यो उतादेखि देखिन्छ नि त तलको भ्यू। अब यहाँदेखि चाहिँ त्यो घरले छेल्दो रहेछ। ऊ यहाँ साइडबाट हल्का त देखिँदो रहेछ यहाँदेखि पनि। अस्ति आउँदा त चढ्नुभयो नि माथि तपाईँहरू?
त्यहाँ चढियो,
चढेको देखिरहेको थिएँ तपाईँहरू।
भ्यू देखिन्छ यस्तो चाहिँ।
अँ जे सबै देखिन्छ मजाले त्यहाँदेखि चाहिँ। यहाँबाट पनि हल्का चाहिँ देखिन्छ। म देखाउँछु हेर्नु है मान्छेहरू, आमा कति साह्रो भिड हौ मान्छेहरूको। ए हेर्नु त ल, आमामामा देखिने चाहिँ लास्टमा यही हो, हामीले हेर्ने भनेको यही हो। र पनि अब सबै यहाँ मान्छे धेरै भएर देख्न सकिँदैन, सबै यति साह्रो मान्छे लाइन लागेर हेरिरहेछ। यो मेन पिक चाहिँ यो पल्लो हो।
बहिनीलाई फेरि यहीँ आएर फोटो खिच्नुपर्ने यस्तो भिडमा। त्यो फटाइरहेछ भन्ने कुरा लागिरहेछ हामीलाई फेरि। यस्तो छ। यति नै हो है तपाईँलाई देखाउन सक्ने मैले आजको ल, किनभने भ्यू छ यस्तो।
सेन्ट्रल एडमिलिट्री।
सट्टसँगले यो चाहिँ हङकङ देखिन्छ, अब पिकदेखि भनेको यही हो पिक।
ए यो सेन्ट्रल हो, त्यो पिङ भएको चाहिँ?
त्यो पिङ भएको सेन्ट्रल।
ए उ तल देखिँदो रहेछ होइन।
त्यो भनेपछि अस्ति सेन्ट्रलसम्म पो गएछ कि हामी त।
हजुर।